ल लाग्यो भने त हामी ल यता हाम्रो यहाँ हरिदाई फेरि पुरा बिहामा जाला झैँ दुला झैँ पुरा कोट सोट लाएर होइन।
लागि अब।
दाजु गुड मर्निङ। खोइ भालेको अन्डा कस्तो हुँदो रहेछ यहाँ देखाइदिनु पऱ्यो भने होइन कि। हाई गर्मी, गर्मीको चाहिँ नाम यहाँ चाहिँ धेरैचोटि उच्चारण भइरहेको छ होइन। यो चाहिँ कुलेखानी ड्याम, हामी त्यो बाटो हुँदै आइयो। गाडी फसेको अवस्था।
यो गाडी पो खतरा निस्केछ।
के बोलाउने होइन? त्यो चाहिँ तरकारी त्यो हबै रहेछ होइन, तरकारी चाहिँ राम्रो हुँदो रहेछ।
कस्तो राम्रो छ।
कति नम्बर पर्ने भयो मिस्टर राजीव गुरुङको?
Sweet 16.
Sweet 16, wow.
Sweet 16.
आलु धेरै नखानु भयो, आलु धेरै भइरहेछ आज। हेलो एन्ड नमस्ते, welcome back to my channel. Hope so सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। हामी पनि, म पनि सन्चै छु, आरामै छु। हामी चाहिँ आज अलिक टाढैको यात्रामा छौँ। कहाँको यात्रा भन्दाखेरि हामी चाहिँ मध्यपूर्वको यात्रामा छौँ अहिले होइन। अब केटाहरू सबै जम्मा हुँदैछ। हामी कहाँ जाने, के गर्ने, कसो गर्ने, लाखौँ लाख प्राइजको कुराहरू पनि छ होइन। सो कहाँ जाने, कसरी जाने, के ठाउँ जाने, कति पैसा तिर्ने, कति पैसा लिने, के के उपहारहरू पाउने, सबै कुराहरू म अहिले जानकारी बाटोमा खुलाउने नै छु होइन। तबसम्म भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। कुस्माबाट पनि दुईजना मान्छे आइसक्यो, लेखनाथ त दुईजना तिनजना मान्छे रेडी छ। हामी यहाँ तिनजना रेडी छौँ। हामी यहाँबाट लेखनाथसम्म पाँचजना जान्छौँ, त्यसपछि त्यहाँ तिनजना छ, आठजनामा दुईवटा गाडीमा चार चारजना भएर हामी जान्छौँ। बाटोमा के के हुन्छ म अवश्य देखाउने नै छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र घन्टी पनि थिचिदिनु होला। बाई।
ल के छ अनिस?
हजुर मेरो दाइ, गुड मर्निङ। लागि अब।
हाम्रो टिम पनि टक्क बाँडफाँड भयो, चार चारजना हामी दुईवटा गाडीमा चार चारजना भएर हिँडेछौँ होइन। यहाँ चाहिँ हामी पोखराको मात्रै टिम छ यो गाडीमा। अब त्यो गाडीमा चाहिँ लेखनाथ र कुस्माको टिमलाई अलिकति सम्बन्ध अलिक प्रगाढ होस् भनेर मैले चाहिँ त्यो उसो ल हाम्रो यहाँ ल यता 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 ल हाम्रो जिग्री रहेछ नि त यहाँ। यता हो अहिले आजकल हो, कहिलेबाट हो यता?
यहीँ हो अहिले म। अब 3-4 महिना भयो यार।
3-4 महिना भइसक्यो।
ल कहाँसम्मको यात्रा हो?
हामी हेटौँडा।
हाम्रो उता टाढै छ, हेटौँडाबाट पनि 200 किलोमिटर उता हो।
ल शुभ यात्रा।
ल यता हाम्रो यहाँ हरिदाई फेरि पुरा बिहामा जाला झैँ दुला झैँ पुरा कोट सोट लाएर होइन। होइन के गर्मी त भएन नि दाइ?
गर्मी अहिले बाहिर निस्केपछि भयो, भित्र ठिक छ, भित्र त ठिक छ, अझै चिसो चिसो यहाँ घुँडा चिसो भइरहेछ।
ए भित्र त चिसो, भित्र शीतल छ। ए ल हामी चाहिँ घाँसीको आइपुग्यौँ अहिले होइन। अब हाम्रो दुईवटा गाडी चाहिँ म सर आइराखेको छ। एउटा गाडी माछा के अरे आँबुखेरिन छ, एउटा गाडी चितवनबाट हिँडेछ अगाडि। खोइ मलाई नि ल्याऊ पानी। अनि ए दुईवटा गाडी चाहिँ उहाँ हेटौँडामा छ। ल त्यसपछि हामी हेटौँडा 11 बजे हाम्रो टार्गेट हो, तर 11 बजे चाहिँ हामी अलिक पुगिन्न जस्तो छ, किनभने बाटोमा खानासाना खानुपर्ने छ। दासढुङ्गामा हाम्रो लन्चको लागि व्यवस्था भइसकेको छ। सो दासढुङ्गामा गएर खानासाना खाएपछि अनि फेरि अगाडि बढ्छौँ। 12 बज्छ होला कम्पनी पुग्दा। हेरौँ। ल भर्खर भर्खर मेरो पनि कालो चस्मा ढल्किसकेको अवस्था। अब चाहिँ यतातिर अपरेटर क्याप्टेन चाहिँ चेन्ज भइसकेको छ है। यता सबिन दाई अहिले ड्राइभिङ गर्दै हुनुहुन्छ। हाम्रो नागबेली बाटोमा सर
नागबेली।
बाटो दुईतर्फी छ, तर पनि गाडीहरू चाहिँ जता मन लाग्यो त्यतै कुदाइरहेछ। हामी चाहिँ भर्खर घाँसी कुवाबाट अगाडि बढिसक्यौँ। माथि मौसम हेर्दा चाहिँ पुरा दसैँ आए जस्तै छ, कता कता दसैँ भाइब्स चाहिँ झल्किरहेछ।
किन घाम लागिरहेको?
ठिन्न घाम पनि लागिरह, गर्मी चाहिँ अत्याधिकै छ। अब जहाँ हामी जाँदैछौँ फेरि यो अहिलेको जुन गर्मी हामीले फिल गरिरहेछौँ नि, हामी जुन ठाउँमा गए पनि, मुस्ताङै गए पनि मुस्ताङमा पनि जाडो छ भन्ने चाहिँ हामीलाई लाग्दैन होइन। तर जहाँ गएपछि त्यहीँ, जहाँ पुगेपछि त्यहाँको टेम्परेचर त्यहीँ थाहा होला। तर अहिलेको जुन हामीले गर्मी सहिरहेको छौँ त्यो गर्मी अनुसार चाहिँ नेपालको कुनै मनाङ मुस्ताङमा पनि जाडो छ जस्तो चाहिँ लाग्दैन है। ल अब फेरि अब हामी एकछिनमा आबुखैरेनी पुग्छौँ।
गर्मी बसेको जाँदाखेरि त चिसो चिसो भयो भने जाडो हुने हो।
आबुखैरेनीमा फेरि अर्को एउटा गाडी हामीसँग जोडिन्छ, त्यहाँ पनि 5-6 जना मान्छे हुनुहुन्छ। त्यसपछि फेरि लागिन्छ दासढुङ्गा गएपछि अनि खानसाना खाएपछि फेरि अगाडि लागिन्छ। 12 बजी चाहिँ हाम्रो ढिलोमा 12 बजे फ्याक्ट्री पुग्ने हाम्रो टार्गेट छ होइन। हेरौँ कतिको सक्सेस हुन्छ, हामी भेट्दै गरौँला भाइ गाइज बाटोमा। हामी लगभग लगभग आबुखैरेनीको नजिक नजिक आइपुग्यौँ। अब हाम्रो त्यहाँ दासढुङ्गामा गएर भालेको अन्डासहित खाना खाने हाम्रो प्रोग्राम छ होइन। अब त्यो प्रोग्रामलाई पनि हामी अब पक्कै यहाँ झल्काउने नै छौँ, तपाईँहरूले थाहा पाउनु नै हुनेछ भालेको अन्डा कस्तो हुन्छ भन्ने होइन। होइन दाइ, भालेको अन्डासँग खाने हाम्रो प्लान छ होइन।
हो।
त्यसको सबै व्यवस्था चाहिँ हाम्रो यता अगाडि काजी दाइले गर्दै हुनुहुन्छ। अब हामीले 5 मिनटमा चाहिँ काजी दाइले भेटिन्छ। यस्तो ब्रेक चाहिँ लिइराख्नुपर्छ क्या बेला बेला, किनभने यात्रा चाहिँ लामो छ नि त। अब आज सोल्टीले पनि चस्मा झल्काइसकेको छ, तिम्रो छैन?
हजुर के नि?
तिम्रो पनि छ खोइ त चस्मा, चस्मा त लाउनु पऱ्यो नि।
ए चस्मा मैले लाएन।
गुरुजीलाई पनि चस्मा लगाइदियो यार, होइन गुरुजी? के हुँदैछ तपाईँले निद्रा त लागेन नि?
लाएन सर, एकदम ठिक छ।
ठिक छ होइन? ल
सबैले चस्मा लगाएर फोटो खिच्ने भन्ने कुरो भयो।
टी सर्ट लाउने चस्मा लाउने खोइ त थाइल्यान्ड के अरे भियतनाम जाँदाखेरि लगाएको चस्मा खोइ, किनेको चस्मा थाइल्यान्डतिर भियतनामतिर छोडेर आउनुभयो र?
त्यो हुँदैन हो, यहीँ ल्याएको कता यसो पनि।
ल ठिक छ। ल अब यहाँ काजी दाईहरूको वेटिङमा छौँ हामी, केटाहरू सब यहाँ खुट्टा तन्काइरहेको छन्। दाजु गुड मर्निङ, आराम हुनुहुन्छ के अरे?
नमस्ते,
भित्र शीतलो छ नि कि गर्मी छ?
शीतलै छ।
हो यो त जमानामा हामी बस्यो भने त बसेर खाएको हो त।
हजुर हजुर, यो लोकल भाले हो है।
लोकल भाले, भालेको अन्डा पनि छ अरे हो।
छ छ।
खोइ भालेको अन्डा कस्तो हुँदो रहेछ यहाँ देखाइदिनु पऱ्यो। ल भालेको अन्डा यस्तो हुँदो रहेछ, काटिएछ।
ल भालेको अन्डा
हो,
दुइटा, एउटा हो दुइटा भाले हो, ए भाले एउटा दुइटा
दुईटा हो। दुईटा।
भनेन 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 कि खाना आयो। ल यता दिइहालौँ पहिला भालेको अन्डा। कसले पर्ने, कसलाई पर्ने भालेको अन्डा?
आइसक्यो। अनि
ल दिनु दिनु, ल लिनु दाइ लिनु। ल्याम ल्याम खाने होइन?
खोर्सानी चाहियो? खोर्सानी
ल यस्तो यो अब यता नारायणी भयो कि त्रिशुली नै छ यो, त्यसमा चाहिँ म अलि आइडिया छैन है। यो नारायणी हो कि त्रिशुली हो त यो?
त्रिशुली होला।
भनेको अहिले त त्रिशुली नै छ,
मिसिएको हो कि मर्स्याङ्दी त्रिशुली
अब अलि उता गएपछि नारायणी हुने हो, देवघाट पुगेपछि नारायणी हुने होला त्यस्तो लाग्छ है मलाई। ल मौसम चाहिँ टक्क दसैँको जस्तो जस्तो भाइब्स आइरहेको छ कि यार, अलिक चिसो चिसो हुनु पऱ्यो।
खाना खाइयो, अब लागिन्छ अगाडि, गर्मी बढिराखेको छ।
गर्मीको यार कति छ यार टेम्परेचर? 30 मात्रै यति हो र? यो मोबाइल बिग्रियो कि के भयो? 29 डिग्री त भन्दा त बढी होला यार पक्कै यार। ल हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामी सुशील होटल दासढुङ्गामा खानासाना खाएर हामी अब फेरि हाम्रो आफ्नो यात्रा तय गर्दैछौँ। हाम्रो अहिले टोटल अहिलेसम्म 3टा गाडी छ होइन। अब हेटौँडा हामी अब 1.5 घन्टामा हेटौँडा पुग्छौँ। त्यसपछि त्यहाँ फेरि 2-3वटा गाडी फेरि थपिनेवाला छ होइन। गर्मी चाहिँ एकदम गर्मी छ, त्यो टेम्परेचर 29 देखाए पनि तपाईँको फिल चाहिँ 40 भन्दा बढी भइरहेछ क्या।
34।
हाई गर्मी, गर्मीको चाहिँ नाम यहाँ चाहिँ धेरैचोटि उच्चारण भइरहेको छ होइन। यो शीतलमा बसेर यसो एकछिन अन गरेर मजाले राम्रोसँग चलाउन पाइयो भने सजिलो हुन्थ्यो कि भनेर म चाहिँ यहाँ बसिरहेको छु।
हजुर।
ल ल हामी चाहिँ अब फोटो सेसन भ्याएर तेल हाल्न जाँदैछौँ। पहिला म तेल हाल्छु है त, अनि भेटौँला।
यो टोपीले
ल स्थिति यस्तो छ है
भोक लाग्दैन यो।
कति राम्रो चलाउने।
गाडीमा, खराब छ भने।
खराब छ, गर्मी अत्याधिक छ।
नरेन सर, हेलो हेलो नरेनजी, ल तपाईँलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ।
हेलो,
हाम्रो पहिला पनि थियो कि थिएन यार?
थियो इलामवालामा थियो।
इलामवालामा थियो नि होइन। ल हामी लाग्दैछौँ चितलाङ।
चितलाङ।
ल सिसा पनि लगाइदियो भने त अब चल्छ, एसी मजाले चल्छ। ल भाटभटेनीमा आयो यार, गर्मी गर्मी गर्मी, हाई गर्मी। ल है गर्मी यार, गर्मीलाई मार्न पऱ्यो नि त, त्यही भएर आइसक्रिम हुन्छ सर।
गुड।
ल ठिक छ।
हामी
के फ्लेभर हो? बटर स्कच। कस्तो छ टेस्ट?
हुनुपर्ने हो।
सही छ, गुड। ल ल कस्तो छ सर आइसक्रिम? ठिक छ आइसक्रिम?
आइसक्रिम यस्तो बेस्ट आइसक्रिम कि आजसम्म खाइएको छैन।
टेस्टै भएन जस्तो छ। म चाहिँ अलि अरूभन्दा युनिकमा है, अरू सबै चम्चाले कोट्याएर खाने हो, म चाहिँ डाइरेक्ट इजी वान टाइम सेटलमेन्ट जस्तो होइन, एउटा निकालेर फालिदियो आनन्द।
इजी भयो नि त।
कस्तो छ? ठिक छ नि टेस्ट त? अमुलको हो, नराम्रो त हुने कुरै भनौँ। अब भाटभटेनीमा पनि आज एउटा चिज सपिङ गरियो, एकदम इमर्जेन्सी परेर।
ल।
ल के लिनुभयो फेरि? भाटभटेनी सपिङ पनि भयो ल। गर्मी भयो, गर्मी, हाई गर्मी।
ल यो एउटा प्याकेट तपाईँलाई तपाईँ दुईजनालाई अगाडिपट्टि है।
खाँदै जाने अहिले?
अहिले अब मुख इन्गेज राख्ने हो।
ल भाटभटेनीमा थोरै चाहिने चिज किनेर पनि हिँड्ने ल हाम्रो लागि यहाँ चाहिने जो चिज आज। ल अब फेरि चितलाङ लाग्यो, ल फेरि on the way to Chitlang. ल यता हामी चाहिँ अब सुरुङ मार्ग हुँदै गइन्छ।
ड्याम।
ए धेरै ड्याम पो रहेछ, ड्याममा लाएर ड्यामतिर गइन्छ। ल बाटो साँघुरोतिर पो लाग्यो त। खोइ त सरहरू त आएन त। आयो आयो, देऊ देऊ अगाडि जानु, अगाडि
खिच खिचे हुई।
त्यो उस हुन्छ कि। आहा,
5 किलोमिटर छ यो पछाडि।
5 किलोमिटर।
उता अगाडि घुमेको थिएँ मैले, यहाँदेखि यति देख्छु। यसरी 5 किलोमिटरसम्म छ।
लामो बाटो। अनि यो ड्याम कहाँ छुने त? यो चाहिँ कुले खाने ड्याम। हामी त्यो बाटो हुँदै आइयो, त्यहाँ पास लिएर यहाँबाट चाहिँ यतातिर आइयो। यो चाहिँ ड्याम रहेछ, तर यो चाहिँ अझै भरिन बाँकी नै रहेछ। उता माथि 5 किलोमिटरसम्म छ अरे। ल हामी चाहिँ त्यता गइन्न। ल ठिक छ।
हजुर सर, सर भन्दै थियो।
अब फेरि के हुन्छ यहाँ? दुईवटा गाडी त आयो, ल अरू दुईवटा गाडी आउनै बाँकी छ।
फोटो खिच, फोटो दुई चारवटा भटाभट।
अर्को बजार आइसक्यौँ हामी। एउटा गाडी अगाडि गइसक्यो, तिनवटा गाडी, दुईवटा गाडी पछाडि छ, हामी बिचमा छौँ। अघिसम्म हामी बाटो चाहिँ अलिक नराम्रो छ। के भयो बुढा, चढेन क्या हो?
भक्त मैले बुढा यार, यताबाट हालिहालेँ।
पछाडि ढोका खुल्लै छ पाहुनै, लगाइदिनु सर।
बुढा हाल्नु त झ्याममा हाल्नु न यार। ए भयो भयो ब्रेक लाउनु यार बुढा यार। यता छेउमा एउटा हाल्नु। रातो माटो कहाँ रातो माटो भन्नु, गाडी फसेको अवस्था त्यो त हाल्नुहुन्न भने हो कि बुढाहरूले यार। ए के हो
बाइक लगेको अवस्था गाडी निस्केर अनि धर्नुपर्छ। ट्राई गर्ने राजु,
हो?
झर्नुपर्छ होला, रिक्स लिएर हाल्यो।
झर्न मिल्छ र?
हिँड्नु मात्रै छ।
म बुढा हो है त। ले बुढा हो के हुन्छ यता?
गियरमा होला, कहाँ गियर त गऱ्यो
बुढा हो नि त म त बुढा हो नि त। खटम छ र हामी भनेको त फेरि यहाँ नि बुढा हो रहेछ नि त।
हुन्छ। यहीँ आएको छ
अलिक साइड गरेँ त मैले।
गाडी फसेको अवस्था। खोइ त कता गाडी एक क्विन्टल मान्छे खोइ वरि एक क्विन्टल खोइ
यो सब कमाल आलुको हो।
यो गाडी पो खतरा निस्केछ।
के बोला भने सरी होइन ल बाइक चिप्लिन्जेल पाउनु, गाडी अगाडि बसी जानु। हाम्रो यो गाडीमा आज काइसाबको प्राडोमा यसरी आइयो कि कहीँ दुःख दिएन रामप्यारीले भन्ने हाम्रो ठाउँमा आइयो।
बाटा भेटिन्छ
अब
होइन।
चितलाङ पुग्यौँ, आइपुग्यौँ।
चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टमा हामी आइपुग्यौँ। हाम्रो चाहिँ उ त्यो जस्तो छ हाम्रो बस्ने घर चाहिँ यता माथि हो। खोइ देखियो होइन, उ त्यो हो त्यो जङ्गलको बिचमा मच्छरले टोक्ने भयो यार। ठिक छ ल, आइयो सकुशल आइयो। बाटो चाहिँ त्यो उकालो बाटो चाहिँ खतरा रहेछ यार है। उकालो बाटो चाहिँ खतरा रहेछ साला, गाडीले नतानेर फेरि ब्रेक त्यसको त ब्रेक कराएको छ यार, के कराएको गाडी त उता पारी लाने हो।
गाडी त आछ त सर।
अँ खोइ होइन, उतै हिलो नआउँदै हो कराएको थियो के अरे, अब देखा जाएगा। अफरोड
ल हामी झोला बोकेर माथि जाँदै गर्दाखेरिको अवस्था,
हामी अब फाइनली वाकिङमा छौँ होइन।
सबैजनाहरू वाकिङमा छ। अगाडि
बरु चाहिँ यहाँ एउटा सामान छुटेर यहाँ झर्नु डिस्टर्ब भएको थियो, डिस्टर्ब।
सामान हराएको सामान पनि भेटियो।
पुल तरिरहेको छौँ फाइनली।
पुल तर्दै हिँड्दै यस्तो बाटो छ है। ल
गाडीले दुखाइदियो गाडीले दुखाइदियो क्या। मेरो झन् मेरो सानो गाडी थियो त यार। म बरु त्यो हाम्रो अर्को मेरो गाडी पनि दुई तिन ठाउँमा धकाउनु के अरे मान्छे झर्नु पऱ्यो। हाम्रो त मेरो गाडी त कहीँ मान्छे पनि झरेन, कहीँ रोकिँदैन रोकिएन। बरु अलिकति ब्रेकमा चाहिँ समस्या छ, भोलि झर्नुमा झ्याउनु पर्छ। ब्रेक कम छ, ब्रेकको त्यो डिस्प्याच जान लाग्छ खिएछ।
यो बोतलले कति राम्रो बनाएको हेर्नु त यहाँ।
होटल चलिरहेको छ होइन है। प्यारीमा मुला एउटा मुला हेर है। यो बोतल चाहिँ यहाँ यिनीहरूले किनेर ल्याएको जस्तो छ है, कबाडीबाटै उठाएर ल्याएको जस्तो छ। हो लाखौँ बोतल छ यहाँ, लाखौँ, हजारले पुग्दैन यहाँ, 1 लाख बोतल त छ होला। बोतलको चाहिँ यहाँ सही सदुपयोग भइरहेको छ।
किन हुँदैछ नि है? कति नम्बर पर्ने भयो मिस्टर राजीव गुरुङको?
16 नम्बरमा पऱ्यो तपाईँ तिनजना राजीव गुरुङ,
स्विट 16।
स्विट 16, वाह।
स्विट 16 होइन त तिनैजना
देवेन्द्र थापा, सूर्यबहादुर राणा।
ल धन्यवाद।
होइन, तिनजना स्विट 16।
कता हो स्विट 16? यही तलको? ल ओ यहाँ त प्याराग्लाइडिङ नै हुँदो रहेछ यार।
मेरो पनि त्यही तल हो, 13।
ल खोज्नै पर्दो रहेछ यार। ल समाउँदैन, म ढोका खोल्छु। ल हामी 16 नम्बरमा छिर्दैछौँ है। यहाँ त थुप्रै छ त बेड त यार।
ठिक छ नि,
ए ल भेट रहेछ ल।
ल म त यहाँ सुत्छु है केटा, एकुन्टै पर्ने भयो नि त।
अब ठिकै छ। आफ्नो आफ्नो झोला फालौँ ल।
ल
मेरो यो हाम्रो राजीवको रुम, यो सूर्यभानुको रुम र यो मेरो रुम हो नि त।
कहाँ ग्रुप बनेको?
माथि ल्याएछ हेर, कति हो तिम्रो? यही हो यही। ल चेक इन गरेर म त एकदम थाकेको थिएँ होइन।
साह्रै थाकेको
फ्रेस, म त फ्रेस भइदिइहालेँ। यता चाहिँ एसीवाला रुम रहेछ कि, गिजर सिजर रहेछ।
ए
हाम्रोमा त पानी नआउँदो रहेछ यार, आउँछ। कस्तो लाग्यो गुरुजी बाटो?
बाटो चाहिँ सर अब पहिलोपल्ट आएको, अब ठाउँ त रमाइलो लाग्यो।
सबैभन्दा रमाइलो बाटो लाग्यो?
बाटो झन् बिजोग बाटो, बिजोग रमाइलो, बिजोग रमाइलो भन्नुहुन्छ हजुरले।
बिजोग रमाइलो भयो मान्छे। यहाँ त थुप्रै रहेछ त यार मान्छे त।
यो तम्बु तानेर बस्ने हो कि हजुर?
काइदिएको पालो आयो। ल यही जान्छ होला नि त।
अनि यो हान्ने चाहिँ तरिका कुन हो? कुनलाई छिराउने हो?
पहिला यो रातो छिराउने अनि अरू जे मिल्छ त्यही छिराउने। यो त फुटेछ यार,
ओ भेरी गुड। ल छिर्न सक्छ
छिर्न सक्छ है, तर छिरेन, अब मिलाएर चाहिँ राख्दै ल।
तर मेरो चाहिँ छिर्छ कि सर, लाग्नु पऱ्यो नि पहिला सुरु यार।
ए यार उता यता चाहिँ छिर्न सक्छ है।
आयो
ल दाइरा नै लाग्ने हो लास्टमा।
आयो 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 ल
अब आइसकेको अवस्था।
आलु भट्ट मकै, मैले चिउरा ल्याइनँ।
ए चिउरा नि छ, यता त सुरु भइसकेको छ त यार।
डर गाडी बोकेर आएको।
Hello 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 hello. ए बुढा हो के हो?
त हल्लाइदिउँ न।
हेलो के हुँदैछ यहाँ? ल हाम्रो स्न्याक्स चाहिँ चलिरहेको छ यहाँ, भर्खर रहेछ यहाँ।
मैले मकै निकाल्छ पुरा आलु खाइ
ए ल आलु धेरै नखानु भयो आज, आलु धेरै भइरहेछ आज।
बोइल आलु है, बोइल आलु हो।
ल सर कटौरा,
कटोरामा अलिकति आयो।
कटौरा चाहिँ सुनको हुनुपर्ने है। भट्टमास पनि आयो। ल पण्डित सरको एकदम बेस्ट चिज आएछ।
ल हेर ल
बुढा हो के हालेको बुढा हो यो?
मकै हालेँ सर, मकै हालेको सर, मकै गाउँले हो नि त, धेरै मनपर्छ।
उपस्थित सम्पूर्णको ध्यान आकृष्ट गराउन चाहन्छु। आज मिति 2082 ज्येष्ठ 15 गते मकवानपुर जिल्लामा रहेको चितलाङ अर्ग्यानिक भिलेज रिजर्ट प्रालीमा हामी उपस्थित छौँ। हेटौडा डेरी इन्डस्ट्रिज प्रालीद्वारा आयोजित डिलर मिट 2081-82 मा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म आजको कार्यक्रम सञ्चालिका निशा रोका एवं हेटौडा डेरीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आसन ग्रहणतर्फ जाँदै गर्दा आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि हेटौडा डेरी इन्डस्ट्रिज प्रालीका महाप्रबन्धक श्री उदयराज पण्डितज्यूलाई सविनय अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा हेटौडा डेरीका प्रोडक्सन म्यानेजर श्री हिमाल बन्जाडेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ड्यासमा आसन ग्रहण गरिदिनु हुनका लागि हेटौडा डेरीका एचआर म्यानेजर श्री प्रदीप राज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ड्यासमा आसन ग्रहण गरिदिनु हुनका लागि आदरणीय सुधीर शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि हेटौडा डेरीका वित्त प्रबन्धक श्री प्रवीण अग्रवालज्यूलाई सविनय अनुरोध गर्दछु। त्यसै गरी ड्यासमा आसन ग्रहण गरिदिनु हुनका लागि डेरीका बिक्री तथा बजार व्यवस्थापक श्री नेत्र प्रसाद गौतमज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। र अबको क्रममा कार्यक्रमको आकर्षणको मुख्य केन्द्रबिन्दु हेटौडा डेरीका प्रबन्धक निर्देशक श्री पारस शाक्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सविनय अनुरोध गर्दछु। धन्यवाद। डेरीमा कार्यरत पोखराबाट पाल्नुभएका श्री राजीव गुरुङज्यूप्रति स्वागत
नमस्कार सबैजनालाई। अत्यन्तै खुसी लागेको छु, अत्यन्तै गौरवान्वित छु। एक दशक मैले यस डेरीमा बिताइसकेको छु। आज जुन डिलर मिट्स हामीले डिफ्रेन्ट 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 ठाउँमा गऱ्यौँ, काठमाडौँमा 5 स्टार होटलदेखि लिएर हेटौँडाको हाम्रो फ्याक्ट्री प्राङ्गणभित्र हुँदै पोखरा विभिन्न ठाउँमा गरेर आज मकवानपुरको एउटा सुन्दर नगरी आइपुगेका छौँ चितलाङमा। यस डिलर मिट्स 2081-82मा पाल्नुभएको मेरो यस सभाको सभाध्यक्ष general manager Udayraj Pandit sir, director Paras sir, Sudhir sir र हाम्रो अति नै हितैषी मेरो साथी भन्छु, कोही अभिभावकै हुनुहुन्छ, बिजनेस पार्टनरहरू र मेरो सबै कर्मचारी मित्रहरूलाई मैले स्वागत गर्न चाहेँ। हेटौँडा डेरी हाम्रो जुन 2064 सालमा स्थापना भएको थियो, झन्डै 20 वर्ष हुन लागिसक्यो। यो 20 वर्षको पिरियडमा स्थापना हुने बेलामा आर्मीको लागि एउटा कन्डेन्स मिल्क बनाउनको लागि सुरु भएको फ्याक्ट्री चौधरी ग्रुपले लिएको थियो, हामीले बिएलसी ग्रुपले लिएको फ्याक्ट्री थियो। यसलाई कन्ज्युमर लेभलमा हामीले 66-67बाट हामी सुरु गऱ्यौँ। हेटौँडाको सानो बजारबाट सुरु गरेको थियौँ। हेटौँडाको सानो बजारबाट सुरु गरेको दुध दहीको बजारलाई वीरगन्ज हुँदै नारायणगढ हुँदै त्यस पछाडि मुगलीपारी, मुगलीबाट हामी प्रदेश अहिलेको प्रदेश नम्बर 4 भनौँ, त्यसमा हामी सुरु गऱ्यौँ। अहिले हामी पहाडभन्दा धेरै माथि मनागरी मुस्ताङसम्म पनि बजार विस्तार गरेका छौँ। त्यसै गरी यता हाम्रो 2 नम्बर भेगमा चाहिँ हामी जनकपुरसम्म हामीले हाम्रो डेली उत्पादनहरू दुध, दही, घिउ, पनिर, बटर सबै प्रोडक्टहरू पुर्याएका छौँ। यो पुर्याउने क्रममा हामीलाई त्यहाँ जानको लागि, पुग्नको लागि जुन मेरो 10 वर्षको क्यारियरमा यहाँ आएर मैले हेरेँ अथवा त्योभन्दा पहिला पनि जुन हामीलाई साथ र सहयोग 14 वर्षदेखिबाट जुन बिजनेस पार्टनरको रूपमा हामीलाई सहयोग दिने जुन हाम्रो साथीहरू हुनुहुन्छ, व्यापारीहरू हुनुहुन्छ, उहाँहरूसँग हरेक वर्ष एटलिस्ट पनि मैले कमिटमेन्ट आइसकेपछि के गरेको थिएँ भने हरेक वर्ष एकपटक चाहिँ मेरो डाइरेक्टरसँग भेट गराउँछु एज अ डिस्ट्रिब्युटर मिटिङ। त्यो नेपालको विभिन्न ठाउँमा, विभिन्न फ्याक्ट्रीमा अथवा तपाईँको होटलमा र सम्भव भएसम्म देशभन्दा बाहिर एउटा कमिटमेन्ट गरेको थिएँ। देशभन्दा बाहिर मिटिङ हुन सम्भव सकेको छैन, तर हामीले एउटा कुरा चाहिँ के पुरा गरेका छौँ।
धेरै धेरै धन्यवाद निशा मिस। मेरो नाम Kaji Thapa, brothers cold stores Aamuferi गोर्खाको विक्रेता। आज यस चितलाङमा हुन गइरहेको डिलर मिट 2081-82का अध्यक्ष factory general manager Uday sir, company director Paras sir, Sudhir sir, HR प्रमुख प्रदीप सर, मार्केटिङ प्रमुख Netraprasad Gautam sir, finance head Praveen sir, गुणस्तर प्रमुख हिमाल सर, कम्पनीका सम्पूर्ण प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण डिस्ट्रिब्युटर साथीहरूमा सन्ध्याकालीन न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। 2070 साल साउनको 16 गतेबाट म हेटौँडा डेरीसँग जोडिएर व्यापार बिजनेस पार्टनर हुँदै आइरहेको छु। यस क्रममा सुरुवाती दौरानमा केही कमी कमजोरी भए पनि पछि अहिले आएर धेरै राम्रो र सहज भएको छ। यस मानेमा Udayraj sir, Netra sir, Shriram sir लगायत कम्पनीका सम्पूर्ण टिमप्रति म आभारी छु। कम्पनीसँग आबद्ध हुने क्रममा वर्षैपछिको डिलर मिट, अन्तर्राष्ट्रिय भ्रमण थाइल्यान्डको पनि अवसर मिल्यो। 2080 सालमा साउनको 5 गते मेरो बर्थडेको अवसरमा पूर्वको टुर राखेर पनि एउटा अविस्मरणीय क्षण गराउनु भयो। यसको लागि पनि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै कम्पनीले प्रत्येक वर्ष सम्पूर्ण डिस्ट्रिब्युटर र कम्पनी प्रतिनिधिहरूसँग फेलोसिप गर्ने अवसर मिलोस् भन्न चाहन्छु।
म चाहिँ यहीँ बसेर गरेँ। I try to do a little अलिकति इन्फर्मल गर्छु, धेरै फर्मल भयो जस्तो छ। सर्वप्रथम सबैजनालाई नमस्कार। आज धेरै पछि यो डिलर मिटमा हजुरहरूलाई भेट्न पाइरहेको छु। I think the last dealer meet was before COVID जस्तो लाग्यो मलाई। बट आफ्टर मेनी इयर्स हजुर सबैसँग यसरी बस्दाखेरि I think it's really moment of प्राइडको कुरा आउँछ। र अघि नेत्रजीले भन्नुभएको कुराहरूमा पनि यसो फर्केर जाँदा यो चाहिँ एकदम इमोसनल कुरा थियो मलाई, किनभने हामीले जब हेटौँडा डेरी स्टार्ट गरेका थियौँ। त्यति बेला सायद नेत्रजी हामीले एउटा सपनाको हिसाबमा गरेका थियौँ, किनभने डेरीलाई यसरी अगाडि लैजानुपर्छ, हामीले यसो गर्छौँ भन्ने एउटा फ्युचर थिङ्किङ मात्रै थियो। अब यस्तो गर्नुपर्छ, यसरी यहाँ पुगिन्छ भन्नुभन्दा पनि one day at a time बाट स्टार्ट गरेर अहिले जुन ठाउँमा आइपुगेका छौँ, जुन प्रेजेन्टेसन नेत्रजीले गर्नुभयो र जुन नयाँ फ्याक्ट्री को उहाँले कुरा गर्नुभयो, फ्युचरमा अरू ठाउँहरूमा नयाँ फ्याक्ट्री र हेटौँडा डेरीमा पनि पाउडर प्लान्टदेखि लगायतका अन्य कुराहरू राखेर चाहिँ एउटा कम्प्लिट फ्याक्ट्रीको सेटअपमा हामी अहिले जाने एउटा सपनालाई चाहिँ अगाडि बढेर हाम्रो टिममा उदयजी, नेत्रजी र मेरो यहाँ स्टेजमा बस्नुभएका सबै सहकर्मीहरू, as a family we have reach this place. So मेरो लागि चाहिँ यो एउटा एकदमै ठुलो प्राइडको कुरा हो कि हामी कहाँबाट कहाँ पुगिसक्यौँ र कहाँ पुग्दैछौँ। एभ्री डे बेसमा हामी नयाँ कुराहरू सिक्दैछौँ, हामी नयाँ डिफिकल्टिजहरू आउँदैछ तर डिफिकल्टिजहरूलाई पनि हामीले छोडेर अगाडि बढिरहेछौँ। र मलाई यो पूर्ण विश्वास छ कि हाम्रो टिम, हाम्रो सरहरूसँगको सहकार्य र एज अ फ्यामिली हजुरहरू सबैसँग, because I believe that हजुरहरू सबै each and every one of you is equally very important like a family, more than anyone else है। अब सबैजनासँगै गरेर नै यसलाई अझै ठुलो शिखरमा पुग्न सकिन्छ भन्ने म पूर्ण विश्वास छु। I don't want to take much time. आज तपाईँहरूको डिलर मिटमा चाहिँ एउटा रमाइलो गर्ने वातावरणको सृजनामा I don't want to make it very formal, but I just want to say thank you सबैजनालाई यहाँसम्म आउनु भएको छ। हामी सहकार्य गरेर एज अ फ्यामिली हामी अझै योभन्दा अगाडि बढ्छौँ। र नेक्स्ट टाइम एउटा अर्को कुरा चाहिँ के छ भने, पहिलो last time I remember dealer meet कोभिडभन्दा अगाडि धेरै अगाडिको थियो, कतिजना साथीहरू हुनुहुन्थ्यो, कतिजना नयाँ हुनुहुन्छ, त्यसपछि आज भेट भयो। र भेरी सुन अघि नै कुरा गरेको जस्तै नेक्स्ट डिलर मिटमा चाहिँ नेत्रजी पनि हुनुहुन्छ, उदयजी पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ यहाँ हजुरहरू समक्षमै। I hope हामीले चाँडै नै विदेशमा डिलर मिट गर्न सक्छौँ सबैजनासँग भन्ने मलाई आशा लागेको छ। सो त्यही भन्दै I just want to cut it very short and I just want to say thank you to everybody. अनि I hope सबैजनाले चाहिँ एकदम इन्जोय गर्नुहुन्छ आज र मलाई धेरै खुसी लागेको छ आज एकचोटि फेरि हजुरसँग धेरै पछि भेटेर। So thank you very much, thank you everyone.
बिक्री योजना अनुरूप बजारमा आफ्नो मेहनत एवं लगनशीलताले बिक्री लक्ष्य 110.46%ले प्राप्त गर्न सफल हुनुभएको डिलरको तर्फबाट शिव सृजना पसल लेखनाथ उहाँलाई हार्दिक बधाई दिँदै उहाँलाई दोसल्ला ओढाई कदर पत्र प्रदान गरिदिनु हुन डेरीका प्रबन्धक निर्देशक श्री पारस शाक्यज्यूलाई सविनय अनुरोध गर्दै ग्रहण गरिदिनु हुन श्री शिव बहादुर राणाभाटज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया तालीको गडगडाटले उहाँलाई सम्पूर्ण हृदय हार्दिक बधाई ज्ञापन गरौँ। कृपया तालीको कन्जुसाइ नगरौँ। उहाँलाई फेरि पनि हार्दिक बधाई ज्ञापन गर्दछौँ। त्यसै गरी सेल्स स्टाफको तर्फबाट 2081 श्रावण कार्तिकसम्मको बिक्री योजना अन्तर्गत आफ्नो लक्ष्य 104%ले प्राप्त गर्न सफल हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छौँ र उहाँको यो सफलताको निरन्तरताको आशा राख्दै दोसल्ला ओढाई कदर पत्र प्रदान गर्दै नगद पुरस्कार रु 1,11,111को चेक पनि हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनु हुन श्री सूर्य बहादुर राणाभाटज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बस्नु।
उहाँलाई हार्दिक हार्दिक बधाई तथा आगामी दिनहरूमा पनि यस्तै सफलताको शुभकामना। कृपया तालीको गडगडाटले यो हललाई गुन्जायमान गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया तालीलाई नरोकौँ।
आदरणीय प्रबन्ध सञ्चालक पारस सर, सुधीर सर, मेरा सहकर्मी साथीहरू र यहाँ उपस्थित हुनुहुने व्यापारिक साझेदारीका साथ यो इन्डस्ट्रीलाई अगाडि बढाउनको निम्ति तपाईँहरूले पुर्याउनु योगदानको सम्मान गर्दै यहाँहरू सबैलाई यस भूमिमा स्वागत गर्दै नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। अब तपाईँहरू दुग्ध क्षेत्रको लामो समयमा कार्य गर्नुभएका मित्रहरूलाई मैले अरू विविध कुराहरू भनिनँ, तर वर्तमान सन्दर्भमा हेटौँडा डेरी इन्डस्ट्री हामी उत्पादनको क्षेत्रमा हामीले उत्पादनका विभिन्न उत्पादनहरूलाई वृद्धि गर्दै गइरहेका छौँ। प्लान्ट एन्ड मेसिनरीका सन्दर्भमा प्लान्ट एन्ड मेसिनरी, आधुनिक प्लान्ट एन्ड मेसिनरीहरू यो संस्थामा जडान भइरहेका तपाईँहरूलाई पूर्व प्रेजेन्टेसनबाट यहाँहरू सबले जानकारी पाउनुभयो र त्यसलाई हामी अझ निरन्तर अगाडि बढाउनेछौँ। र त्यो बढाउने क्रममा हामीले कुनै पनि चिज उत्पादन गर्नु पूर्व मेरो व्यापारिक साझेदार साथीले बेच्छ कि बेच्दैन त्यो हामी हेर्छौँ र हामीले त्यो देख्छौँ, देखेर हामी अगाडि बढ्ने हो। त्यस कारणले तपाईँहरूको सधैँ सदा त्यो बेच्ने चाहले गर्दा नै हामीलाई यो अगाडि बढ्नलाई उत्प्रेरणा दिएको र त्यही सन्दर्भले नै हामी नयाँ नयाँ चिजहरू थप्दै गएका हौँ। हामीले दुध सङ्कलनको क्षेत्रमा विगतको भन्दा हामी के गरिरहेका छौँ भने गुणस्तरीय दुध हामी अहिले लगभग हामीसँग छिमेकी जोडिएको एउटा मनहरी गाउँपालिकासँग जोडिएर गुणस्तरीय दुध बिहानतिर हामी जम्मा 7-8 किलोमिटरभित्र हामी हिजो अस्ति गफ गर्ने क्रममा पनि केही साथीहरूलाई मैले भनेको थिएँ, अब क्वालिटीका सन्दर्भमा अरू डेरीहरूको भन्दा हामी शक्तिमा त्यहाँ पनि आउन सक्छौँ। उत्पादनको उद्योगको प्लान्ट एन्ड मेसिनरीको सन्दर्भमा, हाम्रा दुधको गुणस्तरका सन्दर्भमा र हाम्रा बिजनेस पार्टनरहरूको शक्ति र सामर्थ्यका सन्दर्भमा पनि हामी गर्नेछौँ। त्यस कारणले यो देशमा पक्कै पनि हामीले नेतृत्व गर्नुपर्छ। हामीले नेतृत्व गर्नको निम्ति तपाईँहरू तयार हुनुहोस्, हामी पनि तयार छौँ। मनाङ मुस्ताङको चिसो ठाउँमा जसरी व्यापारिक साझेदार साथीहरूको यो सहयोग र सद्भावले हामी पुग्न गइरहेका छौँ, सकिरहेका छौँ, त्यसका निम्ति यहाँहरू सबैलाई एकपटक धन्यवाद दिन चाहन्छु। एकपटक आफैले ताली बजाउनु।
हामी बुढाबुढी साथी जस्तो भएर पुरा इन्जोय गर्छौँ। धेरै केक नखानु है सर, भोलि चार्ज लगाउनु पर्छ फेरि।